Hello guys, welcome to my channel. म चाहिँ आज गाउँतिर आइपुगेको छु। तपाईँहरूलाई मेरो गाउँ कस्तो लाग्छ? अनि मेरो गाउँ चाहिँ पहिरोले ध्वस्तै बनाइसकेको रहेछ। हेर्नु होला है, बारी सारी सबै भस्काएर अब एकैचोटि तलतिर पुऱ्याउने होला। यो चाहिँ विगत धेरै वर्ष पुरानो पहिरो हो। लगभग 4-5 वर्षदेखि चाहिँ यो एरियाहरूतिर चाहिँ गएको थिएन। यसपालि चाहिँ गाईजी ध्वस्तै पारेछ। ए कोदोको बिउ राखेको रहेछ। कोदोको बिउ यी दुई पाटो बनाएर सर्लक्क गाइज। ए लामलुम तलतिर झार्दैछ। अब यो चाहिँ भस्केर त्यहाँ पुग्छ, त्यहाँ त्यो गहिरोमा पुगेर त्यहाँबाट सिधै चौरी खोला। ए यस्तो नि हुन्छ त गाइज, बारी त सबै तलतिर। ए लामलुम पारेछ गाइज। अब यो चाहिँ पहिरो, यो यहाँदेखि यता पहिरो, अनि मेरो घर चाहिँ त्यहाँ छ गाइज। भनेपछि अब प्रकृतिले पनि बस्न दिएन, परिस्थितिले नि बस्न दिएन, अनि चोर नेताहरूले पनि बस्न दिएन नेपालमा। अब जसरी पनि हुन्छ यो ठाउँदेखि भाग्नु छ, एउटा घर बनाएर बाउआमालाई राख्नु छ गाइज, होइन? अब आफ्नो ठाउँ आफ्नो गाउँ कहाँ माया मार्न सकिन्छ र भन्यो, बस्यो आफ्नै ठाउँमा आफ्नै गाउँमा के गर्ने भन्यो। प्रकृतिले यस्तो हालत बनाएको, देशको हालत चोर नेताहरूले यस्तै बनाएको। हेर्नु गाइज, अब तपाईँहरू के भन्नुहुन्छ है? यस्तो छ, यो चाहिँ हाम्रो बारी चाहिँ होइन, योदेखि यता पुरा टन्नै थियो क्या, टन्नै थियो। सरकारलाई कर तिरिरहेको छ अहिले पनि। अनि मेरो बारीमा मध्ये चाहिँ अब यो चाहिँ अर्कै हो यो बारी चाहिँ, तर हाम्रो बारी चाहिँ यो एउटा टुक्रा बाँकी थियो, यो कोदोको बिउ राखेको जति चाहिँ बाँकी थियो। योदेखि उता चाहिँ टन्नै थियो। यो ठाडो यो बाँझ भएको यिनीहरू सब हो टुक्रा टाक्री। यहाँदेखि यता परसम्म थियो। पहिला पहिला गाउँघरतिरको भनाइअनुसार एक हलको बारी थियो। एक हलको बारी भन्नाले लगभग 2 रोपनी 3 रोपनी जति होइन गाइस। अब थियो, पहिरो लगिहाल्यो। अब अहिलेसम्म सरकारलाई कर तिरिरहेको छु। अनि ऊ त्यो तल जङ्गल देखेको ठाउँमा त्यो एकदम माथि हाइटसम्म थियो हाम्रो बारी, त्यहाँबाट तलसम्म थियो। अहिले त्यहाँ लगभग 3 गरा 4 गरा बारी बाँकी छ गाइज होइन। त्यहाँ पनि लगभग हाम्रो 5 रोपनी जति जग्गा थियो, त्यसको पनि कर तिरिराखेको छ, पहिरोले लैसक्यो गाइज। के गर्ने, नेपालको हालत यस्तो छ, के गरी खान्छु, पहिरोले सबै लैसक्यो। अब बाँकी एउटा घर छ, घर पनि अब यही पारा हो भनेदेखि 5-6 वर्षमा घर पनि सुलित्तै। अनि छ यहाँ बसेर गाइज फाइदा। देशको हालत यस्तो छ, महिनामा 10वटा हजार कमाउन धौधौ छ। जग्गाको भाउ सुन्यो भनेदेखि तर्सिन्छ। 10वटा हजार कमाएर जग्गा किनेर घर कहिले बनाउने, जानु परेन। खाडीमै गएर भए पनि महिनाको 30वटा हजार कमायो भने 5 वर्षमा केही नभए पनि अलिक तल तल होइन, यता साइडको अलिक तल तलतिर गएर 2-4 रोपनी जग्गा लिएर यसो एउटा कटेज भए पनि बनाएर बस्न पाइयो नि होइन गाइज। यस्तो छ गाइज मेरो गाउँको हालत यस्तो छ। यी पहिरोले खलातखुलुत बगाएर केही छैन। अब हामी चाहिँ योभन्दा यता चौर कति थियो, फुटबल खेल्ने कति थियो। अब मैले स्कुल छोडेको कति नै भएर 12 वर्ष भयो होइन गाइज। म स्कुलबाट स्कुल जान हिँड्ने बाटो यो यतादेखि यो जङ्गलभन्दा माथि डाँडा थियो, डाँडै डाँडा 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 गएर त्यहाँबाट तल झर्थेँ म। अहिले त्यो कहाँ हो कहाँ होला छैन। अनि अब नेपालको हालत यस्तो छ गाइज होइन। अब जे गर्छु नेपालमै बसेर गर्छु भनेर काठमाडौँतिर सङ्घर्ष गरियो, त्यही दुई साग भात खाइयो हिँड्यो, त्योभन्दा केही उपलब्धि भएन गाइज।
अब खाडी नै मुलुक भए पनि तताउनु पऱ्यो भनेर चाहिँ लागेको। फेरि पासपोर्टको डेट भ्ल्याट्टै 4 महिना बाँकी छ गाइज होइन। काठमाडौँमा गरी खाने केही छैन, छ अरे हातमा सिप छ, काम गर्यो पैसा पाउँदैन भनेको बेलामा मरिमरि गोरु जोताइ काम गर्यो पैसा पाउँदैन गाइज होइन। अब काम सिकियो, धेरै दुःख गरेर सिकियो, अब ठेक्कापट्टा गर्छु भन्यो, ठेक्कापट्टा गरियो, लास्टमा 1-1.5 लाख पैसा झम लिनै सक्दैन, आफ्नो ज्याला बस्न मुस्किल। के गर्नु गाइज, यहाँ बसेर काम छैन, जे गर्छु नेपालमा गर्छु, 5-10 जनालाई रोजगारी दिन्छु, काम दिन्छु भनेर नलागेको होइन, लाग्न नै लागेको, तर मलाई फापेन गाइज, नेपाल फापेन, धेरै दुःख गरियो। अब उमेरले 30 काट्न लाग्यो, 30 वर्षसम्म नभएको अब खोया हुन्छ त होइन, अब त लाग्नु पऱ्यो। अब भनेको अर्काको देशमै गएर दुःख गर्ने भनेको पनि त्यही 5 देखि 10 वर्ष हो गाइज। 5 देखि 10 वर्षमा 15-20 लाख रुपियाँ कमायो भने पनि केही नभए नि अलि यो पारीतिर गाउँतिर गएर होइन, यसो त्यो रोडको छेउछाउमा यसो चाहिँ नि 1-2 रोपनी जग्गा लिएर यसो के गर्नु पायो भने नि त बस्ने वातावरण त बनाउनु पऱ्यो, बस्ने आधार त चाहियो। अब नेपाली आफ्नो गाउँ त यो छ हालत। अब यहाँबाट 100 मिटर पछि तल घर छ, यहाँबाट 100 मिटर तल घर छ, घर अब यही पारा हो भने 5 वर्षमा चेट अनि छ त गाइज। अब भन्नु भएको छैन, हेर्दाखेरि छ यी होइन, 10वटा हात खुट्टा के अरे 10 औँला छ, 10 के अरे 4वटा हात खुट्टा छ, ज्यान छ, बाक्लै खाइन सक्दो होइन। अनि के गर्ने भएर नेपालको कमाइ त्यही हो, कि त ढाँट्नु पऱ्यो, चोर्नु पऱ्यो, छलकपट गर्नु पऱ्यो। त्यो गर्न आफ्नो नैतिकताले दिँदैन, आत्माले दिँदैन होइन। पसलमा गएर यसो 100 रुपियाँको खाजा खाएर 500को नोट दिएर 600 फिर्ता आउँछ नि कहिलेकाहीँ होइन। त्यस्तो बेला त मन चपचप चपचप भएर लगेर फिर्ता दिन मन लाग्छ, कसरी गर्ने, आत्माले मान्दैन छलकपट गर्न। यस्तै छ हौ गाइज, मेरो गाउँको हालत चाहिँ यस्तो छ होइन, तपाईँहरूले देखिहाल्नुभयो। यो चाहिँ एसियाकै सबैभन्दा ठुलो पहिरो हो होइन। ए देख्नुभयो, यो एरियादेखि यो तलको खोल्सादेखि त्यो पारीको त्यो डिलदेखि यो डिलदेखि त्यो माथिको त्यो छोपेको डिलदेखि ऊ माथिदेखि डिलदेखि यो सबै पहिरो हो होइन गाइज, यो पहिरो हो। अब मेरो घर भनेको अब यही होला, कान्ला गर्ने भने 1 2 3 4 5 6वटा कान्ला मुनि घर छ हेर्नु है। अब 6वटा कान्ला मुनि घर छ। यही तरिकाले पहिरो गयो भने त 4 देखि 5 वर्षमा त मेरो घर गएर जान्छ। छ त यहाँ केही गरेर सुख छ छैन। हेर्नु अब यो पहिरोले लामलुम, फेरि पहिरोले नि एकैचोटि गाराङ गुरुङ लगे त हुन्थ्यो नि। अब यी खलत्त पारेर लगाएर राखे, भस्काएर भिरालो बनाएर राखे, मुनि मुनिबाट ख्वात्तै गइसक्यो। अब यो फेरि अर्को वर्ष यो जान्छ, फेरि यो बाँकी बसेकोलाई फेरि यस्तै बनाउँछ। यस्तो छ गाइज होइन। ए कहाँबाट यो के गरेको भन्ने भन्थेँ, ए यो साइरन राखेको रे, यो तपाईँहरूलाई देखाइदिन्छु ल। यो गाउँ विकास भएको साला यत्रो वर्ष भइसक्यो, यत्रो यत्रो जनताहरू यहाँ छ, यहाँ 8-10 घर, 10-11 घर यहाँ छ। अब त्यो डिलमा छ 10-11 घर, 16-17 घर छ। 16-17 घरलाई पनि एउटा व्यवस्थित बनाउन नसक्ने सरकार, चोर सरकार छ होइन हाम्रो देशमा होइन। व्यवस्थित त के गर्नु र, वास्तै छैन। कहाँबाट यी साइरन राखेर भनेर टोपो ल्याएछ, यसपालिबाट चाहिँ यो डिलमा राखेको रहेछ, यो डिलमा ऊ त्यो तल डिलमा होइन। त्योभन्दा अगाडि केही पनि गरेको कसैले पहल गरेको पनि थाहा छैन, के गरेको पनि थाहा छैन होइन। यस्तो छ। अब यो नागरिक यस्तो छ गाइज होइन। ए स्कुल बनाएको, पढ्ने बच्चाहरू छैन, घर छ मान्छे छैन, बुढाबुढी बुढाबुढी दुईजना गाइज होइन, अब हामी चाहिँ यही डाँडामा बसेर हुर्किन्थ्यो, यही रुखमा पिङ हालेर चाहिँ खेलिन्थ्यो होइन। धेरै मेमोरीहरू छ यहाँको। अब ए पहिरोले चाहिँ लातलुतै भस्काएर तलतिर पुग्यो। यो हरियो वनै भइसकेको थियो, यस्तै वन भइसकेको थियो। अब त्यो पहिला यहाँ वन थियो, त्यहाँ भस्कायो, त्यहाँ रोक्यो, यहाँ वन भएको थियो, फेरि यहाँ सुरु भयो, त्यो वन भयो। फेरि उत्तिसको रुखहरू पनि एक वर्ष पोहोर आउँदा यत्रो यत्रो थियो, यसपालि कहाँ कत्रो कत्रो भएको यस्तो छ गाइज। हाम्रो चाहिँ काकाले पहिरोले बगाएको दाउरा बोकेर आउँदै हुनुहुन्छ पहिरोबाट होइन। के गर्ने, यस्तै छ हाम्रो गाउँ चाहिँ, यस्तो छ गाइज होइन। भने भने जस्तो हुन्छ, नभनौँ के गरौँ, के गर्ने गाइज, दुःख पोखाएको जस्तो हुन्छ मासला। जसरी पनि यो ठाउँ छोड्नु छ होइन, अब छोडेर जाने ठाउँ छैन, आफ्नो घर जग्गा भएको यता यतै हो। अब यो पहिरोले लाग्नु लाग्यो भनेर यहाँबाट चाहिँ मैले अब योभन्दा अलिकति 200 मिटर पर चाहिँ घर बनाएर राखेको छु होइन। अब छैन, नबनाउनु पर्ने रहेछ जस्तो लाग्यो। 4-5 वर्ष अगाडि घर बनाइहाल्यो अलि पर। जसरी पनि यो ठाउँ छोड्नु छ, जसरी पनि यो ठाउँ छोडेर होइन अलिकति केही न केही सुविधा भएको ठाउँसम्म चाहिँ जानु छ, सार्नु छ। तर कसरी सार्ने थाहा छैन, दुःख पोखाएको जस्तो हुन्छ होइन। तर यही ठाउँमा बस्छु, नेपालमै गर्नुपर्छ भनेर होइन कतिलाई प्रोत्साहन गर्थेँ क्या मैले। अहिले चाहिँ यसपालिदेखि चाहिँ के लाग्दैछ भने आफ्नो ठाउँमा चाहिँ, यो ठाउँमा चाहिँ बस्दै नबस, नेपालमै बस्दै नबस, यो ठाउँ मात्रै होइन कि नेपालमै बस्दै नबस, नेपालमै नबस्ने। अब जसरी पनि विदेश जानु छ, पैसा कमाउनु छ होइन। 2-4 वर्षमा यो पहिरो चाहिँ अब यो डिलमा छ पहिरो, यो डिलको पहिरो यो डिलसम्म नआइपुग्ने चाहिँ विदेश गएर मुन्टो जोतेर टाउको ठोक्काएर हुन्छ होइन, हात खुट्टा भाँचेर कसरी हुन्छ पैसा अलिअलि कमाएर चाहिँ यो ठाउँ चाहिँ छोड्नु छ जसरी पनि होइन। अब नेपालमा बसेर त 5 महिनाको 5-10 हजार कमाएर त सक्दैन। अहिलेसम्म दुःख गरेको पैसा अलिअलि सबै लगेर त्यही पर अलिकति पर 200 मिटर पर लगेर घर बनाएर थन्काइराखेको छ। बाउ बिरामी छ अहिले होइन, गाडी आउँदैन, बाटो छ गाडी आउँदैन, बाइक लिएर आएको, बाटो यस्तो बिजोग छ होइन। भोलि अब कसरी लिएर जाने बाबालाई जसरी पनि बाइकमा बिस्तारै बिस्तारै काठमाडौँ लिएर जानु छ, उपचार गराउनु छ। मासाला यस्तो मुला देशमा को बस्छ? अब म यो ठाउँ छोड्नुहुन्न, आफ्नै देशमा बस्नुपर्छ भन्ने मान्छे हो गाइज होइन। अब त यस्तो लाग्छ कि यस्तो गु ठाउँमा पो बस्छ मासाला। गर्व लाग्थ्यो क्या नेपालले यस्तो उस्तो होइन, सुन्दा पनि अरूको होइन, यो सुन्दा पनि आफूलाई पनि ओहो नेपालको जस्तो वातावरण कहाँ छ, ए नेपाल स्वर्ग, घन्टाको स्वर्ग, दुई छाक मुख जोड्नलाई धौधौ पर्न लागिसक्यो। आफ्नो बाउ बिरामी हुँदाखेरि चाहिँ अब समयमा उपचार गर्नलाई न मनग्गे पैसा कमाउन सकेको छ, न भनेको टाइममा आएर लिएर जान्छ। बर्खाको टाइम बल्ल बल्ल अलिअलि रोकेर बाइकमा लिएर आएर भोलि अब लिएर जाने, भोलि कसरी लिएर जाने भन्ने टेन्सन छ। यस्तो गु ठाउँमा गइबस्छ गाइस। स्वास्थ्य शिक्षा भन्छ नि, अब थाहा छैन भोलि बाबालाई लगेर कति खर्च हुन्छ होइन। थाहा छ तपाईँहरूलाई नेपालको हस्पिटलहरू कति महँगो छ होइन। त्यही भएर गाइस अब नेपालमा चाहिँ नबस, आफ्नो परिवारलाई राम्रो दुई साग मिठो खाना र राम्रो लगाइदिनलाई राम्रो सुविधा सम्पन्न ठाउँमा राखेर उपचार होइन, अलि उपचारहरू गर्नुपऱ्यो। त्यो गर्नको लागि भए पनि विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ गाइज होइन। अब मेरो भनाइ चाहिँ त्यही हो। म चाहिँ योभन्दा 3-4 महिना अगाडिसम्म चाहिँ नेपालमै बस्नुपर्छ, केही गर्नुपर्छ भन्थेँ होइन। तर अब चाहिँ भन्छु कि यस्तो गु ठाउँमा चाहिँ बस्दै नबस, कोही पनि नबस। जाऊ, चोर नेताहरूलाई छोड्दै हुन्छ, सबै बेचेर खाओस्, देशै बेचिदियोस्। यसै नभएको उसै नभएको, यसै पनि गुलामै बन्न अर्काको देश जानुपर्ने भएपछि सबै खाइदियोस्। अब